हिले माछा हेर्नुहोस् है, हिले माछा, ल हेर्नुहोस्, हिले माछा।
ल, हिले माछा, ओ, हिले माछा, माछा भेटियो, माछा।
पार्टीगत हिसाबले उनीहरूको कार्यकर्ता झोलेहरूलाई मात्र अब काम गर्ने दिने हिसाबले चाहिँ नि बजेट नछुटाएको कारणले गर्दाखेरि त्यही भएर चाहिँ नि यसलाई चाहिँ व्यवस्था गरेर चाहिँ नि यो यस्तो भइरहेको
सबै हामी जुट्नुपर्छ अनि मात्र यसको मुहार फेरिन्छ, नत्र हेर्नुहोस् त यो आज आएर नटिपेको थियो भने यहीबाट कति प्रकृतिमा दूषित हुन्थ्यो होला।
हजुर। हजुर, यसले त्यही त। हजुर।
जेनजी पुस्ताले जुन गर्यो, हामी जेनएक्समा परे पनि हामीले सपोर्ट गर्नुपर्छ र हामीभन्दा पछाडिको पनि हामीले यस्तै कामहरू सिकाउनुपर्छ।
हजुर। हजुर। रियल श्रमदाता, मजाक छैन नि श्रमदान गर्नु।
संरक्षण गर्नुपर्छ हामीले।
हजुर।
यदि यस्तो खालको चाहिँ नि फोहोरहरू हालेर दूषित गर्यौँ भने हाम्रो प्रकृति यहाँबाट डेङ्गु फैलिन सक्छ।
ल। हजुर।
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट।
यो हो रियल श्रमदाता, मजाक छैन नि श्रमदान गर्नु, मजाक छैन नि। जय श्रमदान, जय हर्क साम्पाङ। ल, मजाक छैन, मजाक छैन। ल हेर्नुहोस् त, यहाँनिर हाम्रो श्रमदाता टोलीले चाहिँ यो पानीमा पोखरीमा फालिएको फोहोर यसरी सफा गर्दै हुनुहुन्छ। तपाईँहरू सबैले
यो यहाँ बोरा ल्याएर गरौँ न।
ल एउटा बोरा ल्याउनुहोस् त, बोरा खोइ यहाँको एकजना को यहाँको मुख्य, ल बोरा ल्याउनुहोस् त। ल
झाडु
हामीले यो तपाईँलाई लाग्छ होला यो चाहिँ मान्छेले नाटक गरिरहेको छ वा अर्को यो चाहिँ स्टन्ट गरिरहेको छ। यस्तो खालको स्टन्ट गर्नेहरू धेरै आउनु पर्यो। हेर्नुहोस् म यहाँ
लु है, माछा छ हौ त्यतातिर।
ल म
ल म पनि जान्छु।
चप्पल छ,
चप्पल छ नि, तर के ल यो पोखरी पनि सफाइ गरौँ है।
हामी हेर्नुहोस् यो हाम्रो श्रमदाता, जेनजी श्रमदाता।
हेर्नुहोस् कुहिएका केराहरू, बोतलहरू यसरी चाहिँ नि यो भनेको हाम्रो एउटा सम्पदा हो, संस्कृति हो, यसको संरक्षण गर्नुपर्छ हामीले।
ल यसरी नफाल्नुहोस् यहाँनिर स्थानीय। हजुर।
यदि यस्तो खालको चाहिँ नि फोहोरहरू हालेर दूषित गर्यौँ भने हाम्रो प्रकृति यहाँबाट डेङ्गु फैलिन सक्छ।
ल हजुर महेन्द्र सर, ल तपाईँ हेर्दा हेर्दै मूर्तिकार होइन, राष्ट्रिय मूर्तिकार तपाईँ हेर्दा हेर्दा हर्क साम्पाङको समर्थन गर्दा यस्तो जुठो भातहरू उठाउने काममा पो तपाईँ लागि पर्नुभयो किन?
हजुर सर, हजुर। यो त समाजको लागि हो, समाज उत्थानको लागि हामीले हिँड्नुपर्छ।
हेर्नुहोस् त, ल हेर्नुहोस् त। हजुर
समाज निर्माणमा सबै हामी जुट्नुपर्छ अनि मात्र यसको मुहार फेरिन्छ, नत्र हेर्नुहोस् त यो आज आएर नटिपेको थियो भने यहीबाट कति प्रकृतिमा दूषित हुन्थ्यो होला।
हजुर हजुर यसले त्यही त। हजुर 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 हर्क साम्पाङले तपाईँलाई पनि गफ गर्नेबाट काम गर्ने बनायो होइन त?
त्यसैले काम गर्नुपर्छ, गफ गर्नुभन्दा पनि हामीले काम गर्नुपर्छ। म पहिलेबाटै 2 वर्ष अगाडिबाटै उहाँबाटै इन्सपायर भएर प्रेरित मान्छे हो।
प्रेरित मान्छे।
अनि म चाहिँ मूर्तिकार थिएँ, गफ चाहिँ गर्दिनँ थिएँ, म काम चाहिँ गर्थेँ, तर उहाँबाट प्रेरित भएर यस्तो सामाजिक काम गर्दै चाहिँ अहिले हिँडिरहेको छु म।
हजुर हजुर अह अह अहिले आएर तपाईँलाई काम गर्ने बनायो मेयर साम्पाङले।
हो, सबैले अब जाग्छन्, सबै जाग्छन् है, सबै जाग्छन्।
ए हजुर तपाईँ सुदूरपश्चिमको युवा होइन, तपाईँलाई तपाईँका ठाउँका मान्छेले अहिले के भनिरहेका छन्?
हो। अब समाज रूपान्तरण गर्नको लागि जुन मैले कर्म गरिराखेको छु, केही पार्टीका झोलेहरू, केही चाहिँ नि भनौँ व्यक्तिहरू रिसाए पनि, तर वास्तविक सत्य कुरालाई चाहिँ एक दिन बुझ्नेछन्, एक दिन त्यो मार्गमा सबै जनप्रतिनिधिहरू हिँड्नेछन् भन्ने कुरामा मलाई विश्वास छ।
हजुर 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 यो झोले भन्ने शब्द चाहिँ कस्तो महँगो रहेछ है।
केपी ओलीले भने हो क्या अरे?
हजुर है
उहाँले नै त्यो सुरुवात गरे झोलेको परिभाषा हो त।
हो, केपी ओलीले सुरु गरेको म झोले भनेर होइन? ल हजुर होइन, गाली गर्न त पायो त, गाली गर्न पायो।
हो, फेरि यो मलाई फेरि गाली नगर्नु है फेरि एमालेका साथीहरू, उहाँले नै भनेको यो होइन। त्यही भएर अब
यतै राखिदिनु, यहाँ साइडमा राखिदिनु त त्यो। ए उता बोरा यहाँ ल्याउनु न बोरा।
यहाँ जम्मा गरौँ अनि फेरि अनि यहाँबाट चाहिँ
हजुर ल यहाँनिर हाम्रो राष्ट्रिय मूर्तिकार, ल हेर्नुहोस् त, ल ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, अन्त ल हेर्नुहोस् त,
हेर्नु त यस्तो दूषित बनाएर त्यो पानीमा फालिदिएर हेर्नुहोस् त, यस्तरी चाहिँ गर्नु भएन है। हेर्नुहोस् त, यो तपाईँहरू नै यदि हामीले हाम्रो प्रकृति, हाम्रो सम्प्रदाय, हाम्रो संस्कारलाई हामीले चिनाउन सकेनौँ भने यसरी खाएर जथाभावी फोहोर नगरिदिनको लागि पनि टोखावासी सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, पत्रकार, शिक्षक, कर्मचारी, जनप्रतिनिधि सबैलाई त्यो खालको चेतनाको विकास हुनुपर्ने मैले आवश्यकता देखेको छु।
हो अँ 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 हजुर हजुर
त्यसैले आफ्नो घर दैलो आफैले सफा गरेपछि आफ्नो संस्कृतिको पहिचान र हाम्रो सम्प्रदायको संरक्षण गर्न सकिएपछि मात्रै आन्तरिक र बाह्य पर्यटकले आएर हाम्रो मूल्याङ्कन गर्ने हो, हाम्रो म्यासेज जाने हो।
अँ हजुर हजुर
त्यसैले हामीले हाम्रो संस्कारलाई बचाउन सकिएन भने, हाम्रो संस्कृतिलाई हामीले जोगेना गर्न सकेनौँ भने हामी जिउँदो लास हो।
अँ
हाम्रो कोठा मात्रै सफा भएर के गर्नु, बाहिरबाट यस्तो छ, भित्र जिरो फिटिङ बाहिर हिरो फिटिङ भन्छन्, त्यो प्रवृत्ति चाहिँ हटाउनु पर्यो।
हजुर ल हस्, हामी म यतातिर गएँ, हाम्रो आन्टी पनि आउनु भएको छ। सर नमस्ते,
नमस्ते।
जय श्रमदान।
तपाईँ आज यो के रहर लागेर हो तपाईँ यो हिलोमा हाम फाल्नुभयो त हौ?
रहर भन्दा पनि
रहर होइन हौ।
हजुर
अब हामीलाई हुटुटी यो छ कि हर्क साम्पाङ पदलाई मन परेर हामी चाहिँ उहाँको विचारलाई मन परेर हामी जति पनि काठमाडौँ, ललितपुर, भक्तपुरमा सबैजना हामी चाहिँ एउटा टिम भएर चाहिँ हर्क साम्पाङ एयर रोटेसन टिम भएर चाहिँ यस्तै कार्यक्रमहरू गर्दै आइरहेको छ।
हजुर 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 हजुर
प्रत्येक शनिबार गर्दैछौँ, हाम्रो 14औं हप्ता हो।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यो सबैजनामा इन्डिभिजुअलमा चेतना भयो भने हामी सबैजनाले श्रम गऱ्यौँ भनेदेखिको देश पनि बन्छ र एक्लैले गरेर हुने कुरा होइन, सबैजना मिल्नुपर्छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि सबैजना एक भयौँ भनेदेखिको 1 करोड जनताको 2 करोड हात उठ्यो भनेदेखिको हामी अवश्य पनि सहर, यसरी सहर मात्रै होइन कि हामी यो देशव्यापी रूपमा चाहिँ हामीले यो सबै सफा गर्न सक्छौँ भन्ने।
महेन्द्रजी हजुर हजुर। तपाईँहरूलाई हर्क साम्पाङले पैसा दिएर काम लगाएको त होइन नि?
यो
हे भगवान, हे ईश्वर, म त अचम्म लाग्छ हौ। यो प्रश्न गर्ने मान्छे पत्रकार उस्तै कि जनता उस्तै कि,
पैसा दिएर जसले
जनता उस्तै, जनता होइन, विरोधीहरू उस्तै, झोलेहरू उस्तै, जसले
मलाई त हाँसो लाग्छ
यो
हजुर
हौ।
पैसा दिएर लगायो भन्ने
उहाँलाई
जसले सोधे त्यो।
चाहिँ जनता, त्यो चाहिँ
धन्यवाद दिन चाहन्छु म,
हजुर
पार्टीका झोलीहरूले भन्ने कुरा हुन्।
आउनुहोस् तपाईँहरू पनि काम गर्नलाई।
हजुर
हेर्नुहोस्, पार्टी सार्टी छोडिदिनुहोस्। अब जुन अब जेनजी पुस्ताले जुन गर्यो, हामी जेनएक्समा परे पनि हामीले सपोर्ट गर्नुपर्छ र हामीभन्दा पछाडिको पनि हामीले यस्तै कामहरू सिकाउनुपर्छ।
हजुर हजुर हजुर
हामीले संस्कृतिलाई पनि भुल्नु हुँदैन,
अब
हजुर
होइन, प्रकृतिलाई पनि बिर्सिनु हुँदैन।
कौसीबाट ठाडो खुट्टालाई हेरिबस्या हुन्छन्, आफ्नो यस्तो अगाडि यस्तो ढङ्गुर छ, कौसीमाथि ठुला ठुला चिल्ला चिल्ला कुरा गरिबस्छन्।
हजुर अह अह
त्यसैले झर्नुहोस् तल भुइँमा,
गफ गरेर
अँ
प्रकृतिलाई हेर्नुहोस्,
कुरा
हजुर।
संस्कृतिलाई जोगाउनुहोस्। यदि त्यो होइन भने हेर्नुहोस्, यो
ल यहाँ हेर्नुहोस् त, ल ओके, ल
गफ गरेर बन्दैन देश।
यस्ता सिसाहरू हालिबस्या तलमा, ल हेर्नुहोस्, प्लास्टिक हेर्नुहोस् यो
ल हेर्नुहोस् त, यो चाहिँ यो पानी चाहिँ मेरो ख्यालमा यो ठाउँमा आग लागि हुँदै गर्दाखेरि फायर ब्रिगेड चलाउनको लागि चाहिँ जम्मा गरिएको पानी होला होइन?
हो,
तर यो पानी साह्रै नै
होइन, यो धार्मिक हिसाबले पनि यसको छुट्टै पहिचान छ यहाँ।
यो पोखरी
हजुर
वैशाख 2-3 गते जात्रा हुन्छ
मैले यहाँ देखेको छु।
हजुर
कि,
हो
हजुर
वैशाख 2-3 गते होइन, 1 गतेदेखि 4 गतेसम्म बिस्केट जात्रा हुन्छ।
ए तपाईँ
हो
यहाँ चाहिँ नि
यहीँको युथ है?
हो, यहाँको
हजुर यहीको हो।
ए यहाँको।
स्थानीय हो,
ल तपाईँ भन्नुहोस् त, यो ठाउँ छ नि तपाईँहरूको घर अगाडि होइन, यस्तो सुन्दर पोखरी छ, किन यति फोहोर तपाईँहरूले?
यसलाई चाहिँ यो स्थानीयले चाहिँ नि टाइम टाइममै सफा गरायो हो होइन।
हजुर
तर यता चाहिँ नि यो नगर, अब नगर प्रमुख नै भनौँ होइन, उहाँको यो बजेट विनियोजन चाहिँ नि राम्रोसँग नभएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलि
हजुर
यस्तो हालत भएको
यताबाटै व्यवस्था गरिएको देखिन्छ कि।
व्यवस्था जस्तो गरिएको।
पार्टीगत हिसाबले
स्थानीयले चासो दिएन,
उनीहरूको कार्यकर्ता झोलेहरूलाई मात्र अब काम गर्ने दिने हिसाबले चाहिँ नि बजेट नछुटाएको कारणले गर्दाखेरि त्यही भएर चाहिँ यसलाई चाहिँ व्यवस्था गरेर चाहिँ यो यस्तो भइरहेको छ।
अह अह अह
किनभने यसलाई चाहिँ यो पोखरीको यस्तो सम्म चाहिँ सबै यो डाँछी अपाले छ नि, अलिक सांस्कृतिक झल्किने हिसाबले चाहिँ गर्नुपर्ने, यसलाई चाहिँ वाटर रिचार्जेबल हिसाब हुने हिसाबले चाहिँ गर्नुपर्ने थियो।
हजुर हो अह अह हजुर
तर यसलाई हेर्नु त, यसलाई कङ्क्रिटिङ गरेको छ,
कङ्क्रिटिङ गरेको छ
अँ
यसलाई चाहिँ वातावरण मैत्री पनि भएन के।
एउटा खालको।
अँ हो हो
अब हामीले पनि वातावरण मैत्री गर्नुपर्छ भनेर उताको पोखरी चाहिँ नि त्यो हिसाबले वातावरण मैत्री भयो, तर यो चाहिँ नि वातावरण मैत्री गर्न चाहिँ सकेन।
अँ हो
हामीले विरोध गर्दा पनि यसलाई चाहिँ ढलान कन्क्रिट गरियो, यसमा चाहिँ घोर आपत्ति छ।
हजुर। कुन पार्टीको छ यहाँको नगरको मेयर चाहिँ?
यो एमालेको
एमालेको? एमालेको झोलेहरूले डुबाएकै हो त यो ठाउँलाई पनि?
यो अब मेरो विचारमा चाहिँ नि डुबाएकै हो।
स्वयं एमाले आफै केपी ओलीले झोले हो भन्नुभयो,
म चाहिँ केपी ओलीको होइन, म चाहिँ कुनै पार्टीगत हिसाबले चाहिँ अब चाहिँ अब स्वतन्त्र नागरिक हिसाबले चाहिँ यो सरसफाइ
स्वतन्त्र नागरिक। हजुर
हो एकदमै।
तपाईँलाई पनि झोले भन्छन् नि यहाँ फेरि
कार्यक्रममा चाहिँ आइरहेको हो।
हजुर
अर्केको। यस्तो पो छ क्या हो यो समाज त, गाह्रो पो छ हौ।
अब यो श्रमदान गर्दाखेरि झोले भन्नुहोस् भने म झोले हुन तयार छु श्रमदानको लागि।
हजुर। श्रमदानको लागि, देश निर्माणको लागि।
हस्, अहिलेलाई यति मात्र भनौँ न।
कम्तीमा अहिले तपाईँ झोले बनेको कारणले यहाँको यो पोखरी त सफा भयो नि होइन?
फेरि अहिले झोले भन्छ हो।
फोहोर निकाल्यो नि।
यहाँसम्म
ल उहाँ हेर्नुहोस् त, हाम्रो सानबहादुर राईजी हुनुहुन्छ। ल हेर्नुहोस् त, उहाँ चाहिँ पेसाले निर्माण व्यवसायी, तर आज यहाँनिर उहाँले चाहिँ माछा खोज्दै हुनुहुन्छ।
तपाईँ के माछा खोज्दै हुनुहुन्छ?
हेर्नुहोस् त, ल
ए हो, यो
हो, यो माछा,
माछा हेर्नुहोस् त,
माछा निस्क्यो,
यो माछा हेर्नुहोस् त एउटा
ल हिले माछा, हिले माछा भेट्यो यहाँ, हिले माछा,
ठुलो
हिले माछा
ल हिले माछा, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त,
हिले माछा हेर्नुहोस् त, सिसाहरू पनि छ हौ यहाँतिर त, गाह्रो पो छ।
लिजा गर्नुहोस् है।
ल
त्यसैले
यसलाई हामीले कहाँबाट निकाल्नु यार?
हिले माछा यहाँ मैले खोज्दैछु।
हेर्नुहोस्, हिले माछा हेर्नुहोस् त,
ल हेर यहाँ हिले माछा
ल हिले माछा, ल
हिले माछा,
हो
यहाँ हिले माछा भेट्यो, हिले माछा भेट्यो।
हिले माछा। ल यो चाहिँ बिस्केट जात्राको दिन यहाँ विशेष पूजा आजाका सहित यो
भेटियो।
हजुर यहीँबाट निकाल्दा नि हुने रहेछ।
ए यताबाट निकालौँ, यत्रो यत्रो भारी कप बोक्नु हौ यहाँ।
ल ल ल ल हिले माछा, ओ हिले माछा, माछा
ल हेर्नुहोस् यहाँ हिले माछा हेर्नुहोस् है, हिले माछा यी। ल हेर्नुहोस् हिले माछा।
हिले माछा हौ बाबा, फुत्केला हौ, फुत्केला।
भेट्यो, माछा, माछा, ल पाम, ल आम्मो झन्नै यो त यो यसो ल
ल हेर्नुहोस् त, यो के गर्नु खोज्यो हेर्नुहोस् त। ल तपाईँहरू आफै भन्नुहोस्। ल हेर्नुहोस्
फोहोर यस्तो छ।
ल महेन्द्रजी, यो देखाएर चाहिँ स्थानीयलाई तपाईँले आह्वान गर्नुहोस् यार, यो के हो, यो त मलाई पनि चित्त बुझेन यार यो।
हजुर। ल है आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई के अपिल गर्न चाहन्छु भने हाम्रो स्थानीय ठाउँ हामी आफैले बनाउनुपर्छ। हाम्रो घर आँगन हामीले नसरसफाइ गरे अरू बाहिरको आएर गर्दैन।
त्यसैले तपाईँ सम्पूर्ण तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यस्तो खालको हेलचक्राइ गर्नुभयो भने हाम्रो संस्कृति हाम्रो सम्पदा नासिन्छ।
यो
त्यसैले यो हाम्रो संस्कृति सम्पदाको संरक्षण गर्नुपर्छ र आन्तरिक र बाह्य पर्यटकलाई भित्राएर आत्मनिर्भर र समृद्धि बनाउन सकिन्छ।
त हाम्रो सार्वजनिक सम्पत्ति हो। हजुर,
त्यसैले यो अभियानमा तपाईँहरू पनि जोडिनुहोस् र आफ्नो आँगन आफैले सफा गर्नुहोस्।
सफा गरौँ।
ल ल, यो अहिले हामीले सफा गरेर निकालेको।
त्यसैले हाम्रो सम्पदा संरक्षण गर्नुपर्छ।
यता हाम्रो सानबहादुर सर चाहिँ अहिले पनि यहाँ हिले माछा खोज्दै हुनुहुन्छ।
यो हो, यहाँ बाहिर जति देखिएको प्लास्टिक फोहोरहरू छन्, भित्र यस्तो फोहोरहरू छन्, त्यसले गर्दाखेरि मैले खुट्टाले छामी छामी त्यही पनि सिसाहरू नि रहेछन्, सिसालाई जोगाई जोगाई चाहिँ फोहोर सफा गरिँदैछ पोखरी।
हजुर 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 हजुर, ल
अब पसिसकेपछि हर्क साम्पाङ टिमले चाहिँ जति सक्दो देखेको भेटेको छामेर पनि फोहोर सफा गरेर निकालौँ भनेर चाहिँ मैले गरिरहेको छु।
सफाइ गरेर निस्क्यौँ। सकेरै निस्किनेछ। हजुर हजुर, ल लु हामी जाउँ है त। उता हाम्रो चेली उहाँनिर काम गरिरहनु भएको छ। ल यो हामीले पोखरीमा, ल तपाईँ स्वास्थ्य कर्मी होइन नाना?
जय हर्क साम्पाङ, जय श्रमदान।
अनि तपाईँ नमस्ते, स्वास्थ्य कर्मी मान्छे तपाईँ श्रमदानमा हुनुहुन्छ होइन?
ओके, म चाहिँ
ल के हो यो यहाँ त
हो, त्यस्तो त्यस्तो नि टिपिरहेको छौँ क्या हामी।
के हो यो? सर मेरो हात काटेको छ कि यसलाई यहाँनिर चाहिँ ल
खुट्टा काट्यो होला, हातै
ल हेर्नुहोस् यी हिले माछा,
हिले माछा, ल हिले माछा, हिले माछा, ल हिले
माछा रहेछ।
हिले माछा
माछा। ल हाम्रो स्वास्थ्य कर्मी दिदी हुनुहुन्छ, तर उहाँ श्रमदानमा नियमित रूपमा हुनुहुन्छ। कस्तो लागिरहेछ तपाईँलाई?
अब यो हर्क साम्पाङको टिम धेरै राम्रो लाग्छ।
हजुर, बाम माछा है, यहाँनिर बाम माछा भेट्यो।
यो चाहिँ बाम माछा, ल बाम माछा, ल हेर्नु
ल
ओहो, साँच्चै माछा हो,
ल हजुर, यहाँ हामी माछा मार्दैछौँ है हामीले।
माछा
ल ल दिदी यो पनि उठाउनु न मेरो यो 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 दिदी नाना यो
ए ल प्लास्टिक छैन,
त्यो प्लास्टिक प्लास्टिक।
यो
सरी सरी सरी। ए
ल हामीले चाहिँ यो हामीले यो उठाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, ल आजलाई यस्तै भयो। यहाँनिर चाहिँ यहाँनिर यहाँ हेर्नु त नाना, यो प्लास्टिक उठाउनु न।
अब यो चाहिँ हामीले चाहिँ वातावरण स्वच्छ सफा, इन्भाइरोमेन्ट सफा राख्यो भने चाहिँ हाम्रो देश नेपाललाई चाहिँ समृद्ध सुखी,
ल ल हजुर
नदेखिने
सुखी नेपाल, समृद्ध नेपाल भन्ने नारा छ हाम्रो।
हजुर
यो चाहिँ हामी आफैले गर्नुपर्ने हुन्छ।
हजुर,
यो चाहिँ एउटा जनचेतनाको कमी जस्तो पनि लाग्छ।
ल हजुर, या यो ल यहाँ हान्दै सानबहादुर सर, सर यहाँ माछा हेर्नुहोस् त, यहाँ माछा।
अब यो एउटा जनचेतना पनि हो र हामीले हाम्रो देशको लागि गर्नुपर्छ भन्ने कुरा पनि हो। ए।
ल ल यहाँनिर हाम्रो श्रमदाताहरू नमस्ते सबैजनालाई, जय श्रमदान, जय हर्क साम्पाङ, जय श्रमदान।
फोहोर यो त पुरै तान्नुपर्छ लप लप।
ल यहाँनिर चाहिँ हाम्रो ल हाम्रो हेलो मन्दिरा, welcome, this is Khaskura.com। के हो आज त राम्री न राम्रो भएर आइरहेछ त।
ए हावा नदिनु, हामी काम गर्ने मान्छे हो के, श्रमदाता।
ल आज कति काम गरियो ल भनौँ, अलिक गर अलिक गर,
यहाँ हेर्नु न कति आजको त कुरै नगर्नु, टोखाको डाँडा त सिलिक्कै।
सिनिकै हो। जस्तो अहिले हाम्रो श्रमदानको क्रममा हामी यहाँनिर पोखरी सफा गर्नलाई हामी छिरेका छौँ होइन। अब यो खास यो ठाउँ चाहिँ नि जुन ठाउँ हामीले यहाँ जुन ठाउँमा हामीले भिडियो बनाइरहेका छौँ होइन, यो ठाउँ चाहिँ स्थानीयको प्रपर्टी हो होइन, स्थानीयको सम्पत्ति हो होइन।
हजुर हजुर,
स्थानीयको सम्पत्ति यो किन यस्तो संरक्षण नगरेको होला, के भन्नुहुन्छ तपाईँ?
यहाँको स्थानीयमा यो चेतना भन्ने छैन रहेछ हौ।
हजुर है,
पुरा धाराको वरिपरि अनि त्यो गुठीको वरिपरि दिशा गरेर राखिरहेछ, पुरा झार सहित छ होइन।
हजुर
अनि फोहोरको डम्पिङ बनाएर राखेको छ, घर अगाडि उस्तै फोहोर छ।
हजुर
यहाँको नागरिकमा चेतना भन्ने चाहिँ जेरो छ क्या।
हो,
यस्तो मैले त यत्रो यहाँ काठमाडौँमा हामीले 3 महिना, लगभग 2 महिना 2.5 महिना बढी नै भइसक्यो, तर अहिले त हामी त 7 दिन गर्छौँ नि त हप्तामा।
अँ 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 हो
यतिको गर्दाखेरि यहाँ चाहिँ लास्टै देखेको हुन त योभन्दा पनि अरू ठाउँमा कस्तो होला, तर यहाँ चाहिँ यस्तो फोहोर आफ्नै घर अगाडि क्या, कस्तो त्यो हेरेर बस्न सक्नु त्यस्तो फोहोर।
हो, अँ हजुर, यो उठाउनु, यसलाई उठाउनु त।
हामी चाहिँ अहिले यहाँ कहाँ कहाँबाट आइरहेछौँ होइन।
हजुर हजुर हजुर,
अब घरकै कुरा गर्ने भने त हामी त हेटौडादेखि छौँ, कोही कोही पूर्व पश्चिम कहाँ कहाँदेखि छौँ नि त।
अँ अँ अँ
यहाँ आएर उहाँहरूको घर दैलो सफा गर्दा त उहाँलाई अप्ठ्यारो लाग्नुपर्ने हो नि त, लाज हुनुपर्ने। तर यो फोहोर त्यहाँ नराख, यो फोहोर कसले उठाउँछ, यो तिमीहरूले राखेको फोहोर लैजाऊ भन्छ हौ, के भनेको त्यो, त्यस्तो भन्छ।
है, त्यो चेतनाको कमी होला नि यो।
एकदम चेतना चाहिँ जेरो छ दाजु यहाँ।
हजुर, अब यो ठाउँलाई सधैँभरि सफा राख्नको लागि हाम्रो टिम लागि परेको छ होइन।
हजुर,
हाम्रो डाक्टर धनबहादुर श्रेष्ठजी चाहिँ यहाँको हाम्रो संयोजक हुनुहुन्छ, जो काठमाडौँ जिल्लाकै पनि संयोजक हुनुहुन्छ।
धनबहादुर श्रेष्ठ हुनुहुन्छ। हजुर,
तपाईँले उहाँलाई भन्नुपर्ने केही छ यो भिडियोद्वारा?
उहाँले यति धेरै गर्नु भएको छ है, उहाँले आह्वान धेरै गर्नु भएको छ। उहाँलाई यहाँको फेरि टोटल सबैजनाले चिन्नु हुँदो पनि रहेछ। अब चाहिँ उहाँले सुरुवात गरिसक्नुभयो। अबदेखि दोहोऱ्याएर हाम्रो टिम आउन नपरोस्, उहाँको बस्तीमा, उहाँको टोलमा सबैजना सबै नागरिक चेतना भएर, सचेत भएर आफ्नो टोल, आफ्नो गाउँ, आफ्नो घर सफा सुग्घर राख्नुहुन्छ भन्ने आशा राखेको छ र उहाँप्रति पनि त्यही आशा राखेको छ हाम्रो।
आज कस्तो रह्यो आजको समग्र अनुभव?
आज दुःखको कुरा सिस्नुले पोल्यो, सिस्नुले पोल्यो होइन, तर त्यस्ता नाथे सिस्नु होइन, हामी पोलिदिन्छौँ
त्यस्ता नाते पानी फोहोर होइन।
होइन, हामीलाई त मतलब भएन। तर अरू ठाउँमा गर्दा भन्दा यहाँ चाहिँ धेरै एरिया गऱ्यौँ आज। मान्छे हाम्रो श्रमदाताहरू पनि धेरैजना हुनुहुन्थ्यो। एरिया चाहिँ एकदम व्यापक ठुलो एरिया गऱ्यौँ क्या आज। र पनि भर्खर 2 बजिरहेछ, कहिले 6 बज्नु क्या, 6 बज्दाखेरि त कहिले 6 बज्नु, कहिले 6 बज्नु, 6 बज्दाखेरि त यो के भन्छ ए टोखा एरियाको कुना काप्चा सबै सिनिक्कै पारिसक्छ।
ओके, त्यही त, हामीले त संसार सकिने रहेछ होइन। ल, यो भिडियोद्वारा, आजको यो भिडियोद्वारा चाहिँ सबै श्रमदाता साथीहरूलाई जो निस्वार्थ रूपमा यो श्रमदानमा आउनु भएको छ, उहाँहरूलाई तपाईँले भन्नुपर्ने केही छ?
उहाँहरूलाई त यति धेरै साथ सपोर्ट दिएर हाम्रो टिमलाई अनि हर्क साम्पाङ रेभुलेसन, अरूभन्दा पनि हर्क साम्पाङको जुन कामलाई देखेर आउनु भएको छ, उहाँहरूको जुन साथ सपोर्टलाई चाहिँ मनैदेखि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यसै गरी साथ सपोर्ट दिनुहोला र आफ्नो गाउँठाउँमा पनि यो सरसफाइ कार्यक्रम चाहिँ चलाउनु होला भन्न चाहन्छु दाजु।
Thank you. आदरणीय दर्शकवृन्द, यतिखेर हामी हर्क साम्पाङ टिम काठमाडौँले आयोजना गरेको श्रमदान स्थलबाट तपाईँहरूलाई यो भिडियो देखाइरहेका छौँ। यो चाहिँ टोखाको एउटा नगरपालिकाबाट हामीले यो भिडियो तपाईँलाई देखाइरहेका छौँ। यतिखेर श्रमदान सकिएपछि हाम्रा श्रमदाताहरू चाहिँ सामूहिक फोटो सेसनमा जुट्नु भएको छ। यो सबै आदि श्रमदाताहरू उता फरनी हुनुहुन्छ, आदि चाहिँ यहाँनिर भेला हुनु भएर आफ्नो अवस्था देखाइरहनु भएको छ। ल, यो क्यामेरामा हेर्दा पनि हुन्छ है। ल, ठुलो ठुलो कालो क्यामेरामा खिच्नु, हेर्नुहोस् है। ल, आदरणीय साथीहरू, यो हर्क साम्पाङ रेभोल्युसन टिम काठमाडौँको श्रमदान हो र यो श्रमदान सकिएपछिको सामूहिक तस्बिर।